पोखराको सूर्य दर्शन सहकारी ठगी प्रकरणमा 65 लाख धरौटी बुझाएर तारेखमा छाडिएका रासोपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले पनि धरौटीमा छाड्ने आदेश दिएको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको रकम अपचलन मुद्दामा काठमाडौँ जिल्ला अदालतले 60 लाख धरौटीमा छाड्न आदेश दिएपछि उनी हिरासत मुक्त भएका छन्। पोखरामा धरौटी बुझाएपछि पूर्व गृहमन्त्री लामिछाने काठमाडौँ जिल्ला अदालतमा आफै हाजिर भएका थिए। आइतबार काठमाडौँ अदालतमा उपस्थित भएका उनलाई थुनछेक बहस नसकिँदा न्यायिक हिरासतमा राख्न आदेश दिएको थियो। अदालतको आदेशपछि पोखराबाट छुटे पनि उनी काठमाडौँमा 4 दिन हिरासतमा बस्नु परेको थियो। स्कर्पियो चढेर अदालत पुगेका उनलाई सोही दिन प्रहरीले भ्यानमा हिरासतमा लगेको थियो। थुनछेक बहसका क्रममा रासोपा सभापति लामिछानेलाई धरौटी पनि नलिएर छाड्नुपर्ने उनी पक्षका वकिलले बहस गरेका थिए। स्वर्णलक्ष्मी सहकारीबाट रवि सहितले 690 बचतकर्ताको 1 अर्ब 19 करोड 30 लाख 90 हजार 493 रुपैयाँ हिनामिना गरेको आरोपसहित मुद्दा चलेको हो। स्वर्णलक्ष्मी सहकारीको रकम लामिछाने तत्कालीन प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा लगेको आरोप छ। अदालतको आदेश कसुरदार होइनन् भन्ने अवस्था छैन। प्रतिवादी रवि लामिछाने कसुरदार होइनन् भन्ने आधार नभएको हुँदा धरौटीमा छाड्न आदेश दिएको अदालतले स्पष्ट पारेको छ। अहिले नै प्रतिवादी रवि लामिछाने प्रस्तुत वारदातमा कसुरदार होइनन् भन्न सक्ने अवस्था नदेखिएकोले प्रस्तुत मुद्दाको प्रकृति समेतलाई मध्यनजर राखी मुद्दाको कारवाहीको सिलसिलामा प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी मुद्दा पूर्वपक्षको प्रयोजनका लागि हाललाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 38, 2074को दफा 68 र 72 समेतका आधारमा यी प्रतिवादी रवि लामिछानेबाट 60 लाख नगद धरौटी वा सो बराबरको जेठा जमानत दिइली तारेखमा राख्नु जिल्ला अदालत काठमाडौँको आदेशमा उल्लेख छ। पोखराको सूर्यदर्शन र काठमाडौँको स्वर्णलक्ष्मी सहकारी रकम अपचलन प्रकरणमा धरौटीमा छाडिए पनि रवि विरुद्ध चितवनको सहारा चितवन, रूपन्देहीको सुप्रिम र पर्साको सानो पाइला सहकारीको रकम पनि अपचलन परेकोले ती सबै जिल्लाबाट पक्राउ पुर्जी जारी गरी रविसँग बयान लिइसकिएको छ। स्वर्णलक्ष्मी सहकारी ठगीमा धरौटीमा छाडिएका रवि अब चितवन, रूपन्देही र पर्सा जिल्ला अदालतमा क्रमशः उपस्थित हुनुपर्नेछ। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा काठमाडौँ जिल्ला अदालतबाट रविसँग बयान र थुनछेक बहस सकिएर धरौटीमा छाड्ने आदेश आउँदै गर्दा अदालत परिसरमै सहकारी पीडित पक्षका वकिलमाथि दुर्व्यवहार भएको छ। सहकारी पीडित पक्षका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी अदालतबाट बाहिर निस्किँदै गर्दा उनीमाथि रासोपा कार्यकर्ताबाटै दुर्व्यवहार भएको हो। प्रहरीले अधिवक्ता त्रिपाठीमाथि कुटपिटमा संलग्न भएका एकजनालाई प्रहरीले पक्राउ गरेको छ। कार्यकर्ताहरूबाट मुद्दाको अनुसन्धानको क्रममा रहँदा कार्यकर्ताहरूबाट अदालत विरुद्ध नाराबाजी गरिनुको साथै अधिवक्ताहरूमाथि दुर्व्यवहारको घटनाले रासोपामाथि पनि प्रश्नचिन्ह खडा भएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।